कसैले आमा बुवा जस्तो माया गर्छ? गर्दैन नि। आमा बुवालाई आफ्ना छोरछोरीलाई राम्रो होस्, आफ्ना छोरछोरीलाई केही पनि नहोस्, आफ्ना छोरछोरीलाई अलिकति गाह्रो पऱ्यो भने आमा बुवा रात दिन खाना खानु हुँदैन। त्यही भएर आज म यहाँ मेरो आमा बुवाले गर्दा नै यहाँसम्म आइपुगेर यतिसम्म ठिक भएको छु। र अहिले पनि म स्कुलमा पढाउन सक्ने त के, स्कुलमा त्यहाँ जान पनि सक्दिनँ थियो होला। अहिले स्कुलमा पढे अगाडि बसेर बच्चाहरूलाई पढाउने सम्म हिम्मत आएको छ।
जय होस जय होस टिभी।
धन्यवाद गुरु हरिबोराज्यू, मेरा यी दुई चार शब्दलाई हजुरहरू सामु प्रस्तुत गर्नलाई आग्रह गर्नुभएकोमा म हरिबोराज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै यहाँ उपस्थित सम्पूर्णमा म पवित्र कार्कीको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। हामी सबै बिरामी भएर आएका छौँ, हामी सबै बिरामी भएर आएका छौँ, त्यसैले त आज कुलदेवताको दर्शन पाएका छौँ, त्यसैले त आज कुलदेवताको दर्शन पाएका छौँ। फुलपाती अनि भेटी चढाउनुहोस्, फुलपाती अनि भेटी चढाउनुहोस्, गुरुले पूजा गर्नुहुन्छ सबैलाई समेटी, फुलपाती अनि भेटी चढाउनुहोस्। म पनि आएको छु निको भई, हिजोभन्दा आज धेरै कम भएको छु, हिजोभन्दा आज धेरै कम भएको छु। मलाई लाग्थ्यो कि यसरी म हजुरहरू सामु बोल्न सक्थेँ जस्तो पनि लाग्दैन थियो कुनै समयमा। आजभन्दा एक वर्ष अगाडि म यहाँ आएको नि अब लगभग एक वर्ष पुरा हुन लाग्यो। यही पुस 2 गते म हस्पिटलमा भर्ना भएको थिएँ। त्यो दिन कहिले पनि बिर्सिने छैन। र साथै हस्पिटलमा म बसेँ, एक हप्ता जति बसेँ। त्यसपछि अति भएपछि अब यता गर्दा नि नहुने, उता गर्दा नि नहुने, बिरामी रहेछ, यस्तो हस्पिटलमा गएर सुई लाएर हुन्थ्यो त केही हुँदैन थियो नि। त्यही भएर हस्पिटलबाट नि निस्किसकेपछि मलाई यस्तो बिरामी देखा परेपछि म धेरै गुरुहरूबाटमा धाएँ, धेरै गुरुहरूबाटमा गएँ, कामेँ, ढलेँ, छोपेँ, जताततै ढल्थेँ। के हुन्थ्यो, कहाँ के हुन्थ्यो, कतिखेर के हुन्थ्यो म आफैलाई थाहा हुँदैन थियो। लाग्थ्यो कि अब सक्यो, भर्खर भर्खर त पढेर केही गर्छु, अब कमाउँछु भन्ने दिन सुरु हुँदा हुँदै पनि अब यस्तो भएपछि कसलाई नराम्रो लाग्दैन र। अनि लाग्थ्यो कि अब केही पनि हुँदैन मबाट, जहाँ काहीँ हिँड्न नआउने, कोहीसँग बोल्न नआउने, घरमा आयो कि रिस उठ्ने, मम्मी बाबालाई देख्यो कि रिस उठ्ने, एउटा भाइ थियो त्यो भाइलाई देख्यो कि कुट्नु मन लाग्ने। त्यस्तो भएपछि कसलाई घर बस्न मन लाग्छ? घरमा बस्न मन नलाग्ने, कोहीदेखि बोल्न मन नलाग्ने, सबैजनादेखि रिस उठ्ने। र त्यही भएर त्यतिखेरै मैले गुरुलाई भेटेँ। गुरुलाई भेट्नु नै मेरो ठुलो ऊ रहेछ। भन्छन् नि ढुङ्गा खोज्दा देउता भेटे जस्तै, मलाई पनि त्यही लाग्छ। ढुङ्गा खोज्दा मैले देउता नै भेटेँ। भन्छन् नि देउता देखिँदैनन्, कहाँ छन्, हामीले भेट्दैनौँ भनेर, तर मैले त भेटिसकेँ, हजुरहरूले पनि भेटिसक्नुभयो। यहाँ कतिले त मलाई चिन्नुहुन्छ, देख्नु भएको छ, पुरानाहरूले त, नयाँहरूले त थाहा छैन होला कस्तो थिएँ, के थिएँ, कस्तो भएँ, कसरी आज यहाँसम्म आएर यति बोल्न सकिरहेको छु भन्ने। त्यही पनि आज यति बोल्छु भन्ने पनि लागेको थिएन, तर बोल्न सकिरहेको छु। यो सबै भगवती कालीको आशीर्वाद र गुरुले गर्दा नै भएको हो। र आज आफैले कमाएर आफ्नो पहिलो तलबले आफूले जम्मा गरेर, होला पहिलो तलबले त नपुग्ला, भर्खर त कमाउँदैछु, कति चाहिँ आउँछ र, जे भए पनि आफ्नो मनले चाहेपछि पहिलो तलब, दोस्रो तलब, तेस्रो तलब नहुने रहेछ। जति मनले चाहनुपर्छ यो आफै आउने रहेछ मनबाटै। त्यही भएर आज मैले एउटा चाँदीको दियो 21,900 हालेर लिएर आएको छु,
जय होस्, जोरदार तालीले सम्मान गरौँ।
900 हालेर लिएर आएको छु।
21,900।
पैसा ठुलो छैन, पैसा भने त आउँछ जान्छ, अब एक महिनाको काम गरे आउँछ फेरि। तर यो चाँदीको दियो त म जहाँ पुगौँ, जे हुँ, जता जाम, जता पुगौँ, यहाँ सदैव बलिरहनेछ, मेरो नाममा बलिरहने। चाँदीको दियो बाल्दा नि सबैलाई याद आउनेछ, ए त्यो थिए है एउटी फुच्ची, यसरी काम थिए है, ल्याइ है भनेर याद आउनेछ। अहिले यहाँ मैले ल्याएर पैसा दिउँ त 21,900 दिउँ त ल्याएर यहाँ, त्यो भोलिपल्ट कहाँ जान्छ, कहाँ लेखाएको छ पवित्र कार्कीको नाम? त्यो पैसा पवित्र कार्कीले दिया भनेर कता राख्नुहुन्छ? राख्नुहुन्छ हुँदैन नि, त्यो त पैसा हो, जहाँ पनि जान्छ। मलाई नि कसैले दिनुहोस्, त्यो जान्छ नै एक न एक दिन। म राख्छु भनेर पनि राख्न सकिँदैन, पैसा त हो, कुन दिन ला छैन है मसँग पैसा, यही चलाइदिन्छु होस्, ए के हुन्छ र आउँछ जान्छ भने जस्तो हुन्छ। तर यो दियो त गुरुले बेच्नु त हुँदैन, पक्कै पनि राखिरहनु हुन्छ नि पवित्र कार्कीको नाममा। गुरुले अहिले भन्नुभयो नि सदैव अब जहिले पनि यो दियो बाल्दा पवित्र कार्कीलाई सम्झने छु भनेर, त्यसरी नै यो दियो बल्दा पनि सधैँ मेरो याद आउनेछ। म जहाँ पुगौँ, जे हुँ, जता जाम, सदैव यहाँ यो दियो बलिरहनेछ भन्ने आश राख्दै र हजुरहरूलाई यति भन्न चाहन्छु कि धैर्य गर्नुहोस्। छिटछिटो गरेको काम कहिले सफल हुँदैन होला। क्षणिक गरेको काम, ए छिटछिटो गरेँ मैले या सक्यो काम, ढुक्क भयो भने त्यो काममा कतै न कतै खोट भइरहेको हुन्छ, कतै न कतै ला यो त बिग्रेछ है भनेर पछाडि पछि थाहा हुन्छ। तर बिस्तारी गर्नुहोस्, भित्रभित्रका कुराहरू हेर्दै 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 गर्नुहोस्, त्यो काममा पछि कहिले खोट पाउनु हुने छैन। त्यसै गरी गुरुले पनि बिस्तारी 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 गर्दै गर्दै आज मलाई पनि यसरी हजुरहरू सामु उभिएर मेरा यी दुई चार शब्द राख्नलाई यतिसम्म बनाउनु भएको छ। सबै हात गुरुकै छ, यहाँ म केही छैन। मैले दुई चार शब्द बोल्नु त केही ठुलो कुरा होइन। अहिले यहाँ काम चाहिँ यहाँ आउने साथै काम चाहिँ गुरुलाई देख्ने साथै कामया कामै हुन्थे, तर यो सबै गुरुले बनाउनु भएको हो नि त। यहाँ उभिएर म बोल्न सक्ने, यतिसम्म भन्न सक्ने। र मेरो मातापितालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई पनि धेरै दुःख दिएँ, धेरै पीडा दिएँ, त्यही पनि यहाँसम्म ल्याएर मलाई यतिसम्म बनाउनु भयो। उहाँहरूको पनि धेरै धेरै हात छ। उहाँहरू नहुनु भयो भए मलाई कसले ल्याउँथ्यो र? कसको छोरी कसको के, मरे नि के पो त होइन र? उहाँहरू आमा बुवा भने त आमा बुवा हो नि त होइन। कसैले आमा बुवा जस्तो माया गर्छ? गर्दैन नि। आमा बुवालाई आफ्ना छोरछोरीलाई राम्रो होस्, आफ्ना छोरछोरीलाई केही पनि नहोस्, आफ्ना छोरछोरीलाई अलिकति गाह्रो पऱ्यो भने आमा बुवा रात दिन खाना खानु हुँदैन। त्यही भएर आज म यहाँ मेरो आमा बुवाले गर्दा नै यहाँसम्म आइपुगेर यतिसम्म ठिक भएको छु। र अहिले पनि म स्कुलमा पढाउन सक्ने त के, स्कुलमा त्यहाँ जान पनि सक्दिनँ थियो होला। अहिले स्कुलमा पढे अगाडि बसेर बच्चाहरूलाई पढाउने सम्म हिम्मत आएको छ, पढाउँछु ताकि त्यहाँ बच्चाहरूलाई पढाउँदा पढाउँदै काम त कहाँ पुग्थ्यो होला नि ती बच्चाहरू। ला टिचरलाई के भयो भयो, उनीहरूलाई त के थाहा, साना त छन्, उनीहरूले नबुझ्छन् केही। त्यही भएर अहिले सबै मेरो बाआमा, मेरो गुरु बाआमा पछिको बाआमा, गुरु र गुरुआमाले गर्दा नै आज म यहाँसम्म आएर हजुरहरू सामु दुई शब्द बोल्न सक्ने भएको छु। र अहिले 100मा म 98% त ठिक भइसकेको छु। अहिले जम्मा 2% बाँकी छ। त्यो 2% पनि ठिक भएर अर्को पटक आउँदा 100मा 100% नै ठिक भएर आएको छु। म यस्तो थिएँ, यस्तो भएँ भन्ने छु भन्दै मेरा यी दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जय होस् जय होस् टिभी।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमो नमः। ड्यासमा रहनुभएका आदरणीय गुरु हरिबोराज्यूलाई नमन। कार्यक्रममा विगत 4 दिनदेखि आफ्ना घरका सम्पूर्ण काम व्यापार व्यवसाय छाडी आफ्नो घरमा आफ्ना दुःख कष्टलाई दूर पार्छु, घरमा शान्ति ल्याउँछु भनेर पाल्नुभएका समादरणीय सज्जन वृन्दमा म आदरणीय गुरु हरिबोलाको चेलो म दीपक केसीको तर्फबाट स्वीकार्नुहोस्। जय कुलदेवता।
जय कुलदेवता।
तपाईहरूले विगत 4 दिनदेखि आजको दिनसम्म, भोलि पनि छ, गुरुका महत्त्वपूर्ण बाणीहरू सुनिरहनु भएको छ र ती कति सुनेर लागू गर्नुहुन्छ गर्नुहुन्न त थाहा छैन, तर साँच्चीकै यहाँहरूको लगाव देख्दाखेरि साँच्चीकै तपाईँहरूले राम्रै गर्नुहुन्छ, तपाईँहरूको घरमा शान्ति नै आउँछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। म लगभग 1 वर्ष हुन लाग्यो म जय होस टिभीको कार्यालयमा पाइला टेकेको। जो व्यक्ति जय होस टिभीको कार्यालयमा पाइला टेक्छ त्यसको समस्या त दूर नै हुन्छ र जो सुरुमा पाइला टेक्छ पक्कै पनि घरमा सम्पूर्ण शान्ति भएर दुःख कष्ट नभएर आउनुभएको छैन, सम्पूर्ण दुःख कष्ट भएर एकदम पीडादायी अवस्थामा जय होस टिभीको कार्यालयमा पाइला टेक्नुहुन्छ र म त्यही व्यक्ति हो। र म जय होस टिभीमा पाइला टेक्नुको मुख्य कारण यही ड्यासमा म भान्जीलाई देखाउन चाहन्छु। मेरो एकमात्र भान्जी पवित्र कार्की। पवित्र कार्की भान्जीलाई मैले सुरुमा घरमा त काहीँ केही पनि नहुने, जस्तो कि काम्ने छोप्ने व्यथा त मेरो परिवारमा अहिलेसम्मको भान्जी मात्रै हो। र जो व्यक्तिलाई हुँदै नभएको समस्या आउँछ त्यो साँच्चीकै भगवान्ले अन्याय गरे जस्तो फिल हुँदो रहेछ। र हामीलाई पनि त्यही फिल भयो जब भान्जीलाई काम्नी छोप्नी पडिरहेको मान्छेलाई त्यस्तो भएपछि हामीलाई एकदम पीडादायी अवस्थामा हामीले धेरै ठाउँमा धामी झाँक्री लगायौँ, जहाँ कि यो डक्टरले गर्ने रोग होइन। धामी झाँक्री लगाउँदाखेरि काहीँ पनि समस्या दूर नभइसकेपछि हामीले पनि भगवानको आस्था गर्ने, विश्वास गर्ने भएर होला जय होस टिभीको कार्यालय हरि बोहराज्यूको आसनमा हामीले पत्ता लगायौँ र त्यो पत्ता लगाएर हामी जय होस टिभीको कार्यालयमा 2080 सालको चैत महिना हुनुपर्छ, चैत महिनामा हामी पाइला टेक्यौँ। जब पाइला टेक्यौँ, पाइला टेकेको हप्ता दिनभित्रै हामीलाई समस्याको समाधान क्रमिक रूपमा भान्जीलाई निको हुँदै गइसकेपछि हामी एकदम खुसी भयौँ। भइसकेपछि ल हरि बोहरा गुरुले मलाई भन्नुभयो, म पनि भगवानको आस्था गर्ने, पहिलादेखि नै तान्त्रिक गर्थेँ र म तपाईँलाई विधिपूर्वक गराउँछु भन्नुभयो। र म पनि कन्टिन्यू भान्जीको उपचार हुँदैछ, म पनि तान्त्रिक रूपमा अगाडि बढ्दै गएँ। र म पनि अहिले भन्छु, मैले बाहिरी रूपमा म त एउटा व्यावसायिक भन्दा पनि म एउटा अकाउन्टेन्ट लेभलको मान्छे, म एउटा अफिस ह्यान्डल गरेर बस्छु म्यानेजरियल लेभलमा, र पनि म बाहिर म यस्तो तान्त्रिक मान्छे म कसैलाई पनि थाहा छैन। मेरो अफिसमै फिल भयो। जब म यहाँ आएँ, मैले तन्त्र मन्त्र लिएँ, नभएका कामहरू जुन अफिसमा छु, जुन स्टेजमा थियो अफिस, जुन स्टेजमा चलिरहेको थियो अफिस, लाखौँको कारोबारबाट अहिले अरबौँको कारोबार भइरहेछ। त्यो कारण मेरै कारणले गर्दा हो।
जय होस्।
त्यसरी हुँदै गएपछि मैले धेरै बिरामीहरू पनि उपचार गरिसकेँ। अब
ताली बजाउनु न।
मैले भन्छु, बाहिर बिरामी छटपटाइरहेको देख्दाखेरि मेरो मनले मान्दैन र कुनै व्यक्तिबाट एक रुपियाँ पैसा पनि लिएको छैन। मैले त्यो सिकेको त्यो संस्कार अरू कोहीबाट होइन, जय होस टिभीको आदरणीय गुरु हरि बोहराबाट हो,
जय होस्,
जहाँ कि अन्तबाट यस्तो संस्कार कहिले पनि सिक्दैन थिएँ मैले। उहाँहरूले सिकाएर कतिपय बिरामीहरू यहाँ दुई चारजना दिदीहरू आज आउँदै हुनुहुन्छ, मैले गर्दा उहाँहरूको घर परिवारमा 8-10 ठाउँमा जाँदाखेरिसम्म समस्या समाधान नभएको मैले आफ्नै एक व्यक्तिबाट जय गुरुदेवले सिकाउनु भएको मन्त्र युज गरेर मैले बिरामी निको पारेको छु।
जय होस्,
म धामी झाँक्री भनेर हिँड्दिनँ, जहाँ समस्या पर्छ उहाँहरूले नै प्रचार गरिदिइसक्नुभएको छ। अहिले कति ठाउँबाट फोन आउँछ मलाई, ल म घर घरमै जान्छु, मलाई अनिखेर उपचार गरिदिन्छु, त्यत्तिकै जान मिल्दैन भन्नुहुन्छ, म चिया खाएर हिँडिदिन्छु, म पैसा कहिले पनि लिन्न।
जय होस्,
र त्यही सिलसिलामा म जय होस टिभीमा आफ्नो कार्यव्यस्तता धेरै हुँदा हिजो अस्ति नै आउँथेँ अफिसबाट, आज पनि अफिस गएर म जसरी नै जानुपर्छ, मेरो पनि दिवाली छ पञ्चमीमा, घरमा दाइ भाउजूहरू सबै गइसक्नुभयो, म चाहिँ यहाँ यसमा आउनुपर्छ है भनेर यहाँ पाइला टेकेन भने मलाई त कहाँ नगए कहाँ नजा जस्तो फिल हुन्छ। र म धेरै कुरा बोल्न चाहन्न, गुरुदेवको महत्त्वपूर्ण बाणीहरू सुन्न बाँकी नै छ भन्दै म आफ्ना यति दुई शब्द राख्दै म गुरुदेवलाई यो माइक्रोफोन दिन चाहन्छु। हवस् त, धन्यवाद, जय होस्।
जय होस्। जोरदार तालीले सम्मान गरौँ।
नसक्ने भइरहेछु, के भएछ मलाई नै थाहा छैन। म गुरुदेवप्रति त भनिहालेँ नि, मैले मेरो कुनै समयमा मेरो दिमाग खुस्किएछ र मेरो मुखबाट नराम्रो शब्द निस्केछ भने गुरुदेवसँग क्षमा चाहन्छु। तर मेरो दिमाग नखुस्किन्जेलसम्म मेरो गुरुदेवलाई म मेरो हृदयबाट कहिल्यै पनि म जहाँ पुगेछु भने पनि, टाढै गएछु काठमाडौँ छोडेर भने पनि मेरो गुरुदेवलाई म मेरो मन मुटुबाट कहिल्यै निकाल्न चाहन्न। म कति छटाएर बौलाएर धतुलाएर जस्तै म हिँडेको थिएँ, तर मेरो भगवान्ले मलाई अहिले यहाँसम्म आउन सक्ने शक्ति दिनुभएको छ, मलाई यहाँसम्म आउन प्रेरणा गराउनु भएको छ। म सिर्जना चोकमा आउँदा म कसरी आइपुगिरहेको थिएँ, तर अहिले म यो माइक समाएर बोल्न त अब म धेरै मन त थियो, तर एकदम मलाई के भक्काना फुटेको छ, म कुनै समयमा बोल्छु, तर मलाई हिजोदेखि एकदम म बोल्न नसक्ने, भित्र मेरो आँसु थाम्न नसक्ने भइरहेछु म। मेरो गुरुदेव त मेरो भगवान्, यो कलिको भगवान्, सङ्कट मोचन भगवान् बजरङबली भन्थे भगवान्का पालामा, अहिले मनुष्यका पालामा सङ्कट मोचन भगवान् पाइरहेछु मैले। मेरो गुरुदेव मेरो भगवान् हो, मेरो मुटुको धड्कन हो। मैले मेरो जन्म दिने बाबा आमाले त जन्म दिनुभयो, मलाई मेरो सासु ससुराले यसो गरेर खा भन्नुभयो, तर म उल्टो बाटो हिँड्न लागिसकेको थिएँ। मलाई मेरो भगवान्ले मलाई सुल्टो बाटो हिँड्न सिकाउनु भएको छ। मेरो भगवान्लाई त म मेरो मुटुबाट कहिल्यै निकाल्न चाहन्न। मेरो भगवान्को मैले प्रवचन सुन्दा सुन्दै मेरो आँखाबाट आँसु अडिँदैन। म आज धेरै बोल्न म सकिनँ, म कुनै समयमा बोल्छु, आजलाई क्षमा दिनुहोस्। म यति बोलेँ, मेरो भगवान्को आज्ञा राखेँ मैले। म धेरै बोल्न सकिनँ, धेरै बोल्ने इच्छा छ, तर म बोल्छु, म कुनै समय बोल्छु, तर मलाई अहिले मुटुमा गाँठा परिरहेछ, म अहिले बोल्न सक्ने यति नै भन्न चाहन्छु। गुरुदेवको जय होस्।
सर्वप्रथम जय होस्। आदरणीय गुरुमा सर्वप्रथम नमन, गुरु लगायत कुलदेवता भगवत देवी कालीमा नमन। सर्वप्रथम म आजभन्दा 2 वर्ष अगाडि जनै पूर्णिमाको अवसरमा झापादेखि सम्पूर्ण बाट एक्का भएर, दाजुभाइबाट नि एक्का भएर एक घरले मात्रै साथ दिनुभएको थियो र घरमा भएको एउटा गाई र बाछा छिमेकीलाई जिम्मा लगाई रुँदै रुँदै आएको र गुरुलाई चाहिँ मैले भेट्दाखेरि युट्युबमा म एउटा नेपाल प्रहरीमा जागिर खान्थेँ र यो जय नेपाल कहाँबाट सुरु हो भनेर चाहिँ मैले मोबाइलमा सर्च गर्दा जय होस टिभी भेटेँ। अनि के रहेछ यो जय होस टिभी भनेर चाहिँ मैले खोज्दै खोज्दै गएँ र गुरुको धेरै मैले बोलीहरू वचनहरू सुने र उहाँले धन पर्दैन, चोखो मन लिएर आउनुहोस्, मन भए पुग्छ भन्नुभयो। अझ मलाई चासो लाग्यो, खोतल्दै खोतल्दै गएँ, हेरेँ, कमेन्ट हेरेँ, लाइक हेरेँ, त्यहाँ हरेक कुराहरू हेरेँ, सबै कुरामा मैले काहीँ पनि नराम्रो केही भेटिनँ। अनि अन्त 22-23 ठाउँ गइसकेको थिएँ, थाकेर म अब कहीँ पनि जान्न भनेर बसेको थिएँ, जे होला होला भनेर। अनि त्यो हेरिसकेपछि मलाई यहाँ आउन मन लाग्यो। अनि रुँदै रुँदै आइयो, कोही थिएन साथ दिने। आउँदाखेरि यहाँ आएपछि अझ बढी भयो, मेरो छोरी र छोरालाई अलिक कम भयो, मलाई चाहिँ बढी भयो। गुरुले भन्नुभएको यो एकैचोटि निको हुँदैन, टाइम लाग्छ, अब बाबुहरूलाई भन्दा तपाईँलाई चाहिँ अझ बढी हुन्छ भन्नुभयो। मलाई साँच्चै नै बढी भयो, बिस्तारै बिस्तारै मलाई कम हुँदै गएको छ, अहिले धेरै सुधार भएको छ। अब एकैचोटि त निको हुँदैन, तर टाइम लाग्छ, तर निको हुन्छ भन्ने मलाई कन्फर्म विश्वास भएरै म अहिलेसम्म 5 चोटि आएको छु। मलाई एकदम विश्वास छ। मैले युट्युब हेर्छु, गुरुलाई फलो गरिरहेको हुन्छु, कहाँ कार्यक्रम छ के छ यो सबै म हेरिरहेको हुन्छु। मलाई एकदम खुसी भएर म आउँछु हजुर। यति भन्दै बिदा।
जय होस्, जोरदार ताली सम्मान गरौँ।
जय होस् गुरुको, ज्योतिष गुरुको, जसले हामीलाई धेरै दिनदेखि यहाँहरू लामो समय बसेर सुनेर एउटा आध्यात्मसँग जोडिएर आफ्नो मनलाई आनन्दित शान्त बनाउन लागिरहनु भएको छ। सम्पूर्ण भक्तालु, श्रद्धालु र उपस्थित सम्पूर्णमा मेरो न्यानो हार्दिक अभिवादन। सुमित्रा त्रिपाठी पाण्डे, बुढा नीलकण्ठ 9 वडा अध्यक्ष। अघिल्लो वर्ष पनि मैले भद्रकाली नौलिङ भद्रकाली मन्दिरमा यो अवसर पाएको थिएँ। गुरुहरूको आशीर्वाद र कुमार भट्टराई सर जो मेरो वडा बस्नुहुन्छ। उहाँले पटक पटकको अनुरोधलाई अप्ठ्यारोमा पनि आज बिहान मेरो बुवालाई अलिकति सन्चो नभएको कारणले अस्पताल लानु पर्यो र म आउँ कि नआउँ भन्दै गर्दा पनि मैले थोरै समय निकालेर पनि यो श्रद्धा सम्मानलाई चाहिँ आफूसँग लिनुपर्छ, यो आशीर्वादलाई ग्रहण गर्नुपर्छ भन्ने मेरो भित्रदेखि भएर मैले जसरी पनि पुग्छु भनेर केही समयलाई यहाँहरूको अगाडि आउने मैले सुअवसर प्राप्त गरेको छु। हामी आफ्नो संस्कारसँग, आफ्नो संस्कृतिसँग जोड्दै गर्दा हाम्रा पितृ जसले हामीलाई यो ठाउँसम्म पुग्ने अवस्थामा पुर्याएको छ, जसले यो धरती देख्ने हाम्रो अवसर जुटाइदिएको छ, उहाँहरूप्रतिको सम्झना, उहाँहरूप्रतिको सम्मान हाम्रो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। हामीले अहिलेको समाज असाध्यै नराम्रो, अराजक, अनुशासनहीनता सँगै आफूभन्दा ठुलालाई गर्ने सम्मानसँग टाढिँदै गएको बेला आमा बुवाप्रति हामीले गर्ने सम्मान अहिले कता कता हराएको जस्तो अवस्थामा नाति नातिनालाई छुँदै गर्दा पनि हजुरआमालाई फोहोरी आमा, राल सिँगानले डुबेकी आमा जस्ता खालका लान्छना लाग्ने समय, हामी उहाँहरूलाई साह्रै अपमानित गर्ने ठाउँमा व्यस्त समय कुदाकुद गर्दै गर्दा के प्राप्त गर्छौँ हामीलाई थाहा छैन, तर कुद्छौँ, बिहान उठेदेखि कुद्छौँ, रातिसम्म कुद्छौँ, के पाउँछौँ थाहा छैन, तर गुमाउन चाहिँ धेरै गुमाउँछौँ। हाम्रो आदरणीय आमा बुवा, श्रद्धेय आमा बुवाको आशीर्वाद गुमाइरहेको हुन्छौँ, उहाँहरूको माया गुमाइरहेको हुन्छौँ। यो हामीले सम्झेकै हुँदैन। यो सबै कुरालाई मनमा कताकति दुखेर पनि अहिले केही वर्षदेखि जब म वडा अध्यक्षको रूपमा छु, वडा नम्बर 9 को सभा हलमा नै हामी प्रत्येक हप्ताको शुक्रबार आमा बुवासँग भजन कीर्तन गाउँछौँ, उहाँहरूका दुःख सुख साट्छौँ, उहाँहरूका अनुभवहरूलाई हामी लिन्छौँ, रमाइलोसँग चिया खाजासहित बिदा हुन्छौँ। थोरै समय भए पनि त्यो संस्कारलाई विकास गरौँ, थोरै भए पनि आफैबाट एउटा माया पलाउने र बुढाबुढी जो चाहिँ सहाराको खोजीमा हुनुहुन्छ, कसैले एकछिन बोलिदिँदा पनि, आफ्नो अगाडि हाँसिदिँदा पनि आफूलाई भाग्यमानी सम्झिनुहुन्छ। हामी सबैको त्यो दिन बिस्तार बिस्तार नजिकै आइसकेको हुन्छ, तर हामी चाहिँ आफूलाई एकदम बलवान, शक्तिवान ठान्छौँ र उहाँहरूप्रतिको सम्मान गर्न चुक्छौँ। त्यस्तो अवस्थामा पनि यो एउटा मन जगाइदिने, त्यसतर्फ हामीलाई लक्षित गराइदिने, हाम्रा कुकर्महरू गर्नबाट रोक्ने, ईर्ष्या द्वेषलाईबाट टाढा बस्नुपर्छ भन्ने खालको भावलाई जगाइदिने यो टिमप्रति, गुरुप्रति र आयोजकप्रति हार्दिक नमन गर्न चाहन्छु। हामी सबैको मन त्यसतर्फ लागिरहोस्। हामी आफ्ना सत्कर्मलाई कसैको रोकावटमा पनि अघि बढ्न नरोकौँ र कसैको उस्काहटमा पनि हामी कुकर्मको पछाडि नदौड्यौँ भन्ने भावना राख्दै यहाँहरू सम्पूर्णमा एकपल्ट फेरि मेरो तर्फबाट शुभकामना, सुस्वास्थ्य, दीर्घायु सहितको यहाँहरूको शुद्ध मन, आनन्दित मनको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हजुर जय होस्, जय होस् गुरुदेव। श्रद्धेय हरिबोरा गुरुज्यू, मैले मेरो बुवा, बुवा पछिको मेरो गुरु बुवा होइन, मैले मान्ने बल्ल त मलाई थाहा हुँदैछ गुरुलाई कसरी मानिन्छ भन्ने मलाई त थाहा छैन। पहिला सुरु त मलाई खासै बोल्न पनि आउँदैन है, म हाउडे एकदम, मलाई घरमा पनि तँ त हाउडे छस्, जहाँ पनि नाच्दिने जहाँ पनि हाँस्दिने भनेर है। अब कतिलाई मन पर्ला कतिलाई नपर्ला, मबाट कति गल्ती भयो होला, कसैलाई मन दुखाएँ होला, त्यसमा क्षमा है। म जानी जानी त कसैको मन दुखाउन चाहन्न या मेरो उसले पनि दिँदैन होइन, तर यति त्यसमा भुलचुकमा भएको भए क्षमा, त्यसमा पनि गुरुदेवलाई पनि मबाट कुनै गल्ती भयो कि होइन, त्यसमा पनि अब एक वर्ष भयो म यहाँ आएको धाएको, त्यसमा मैले कुनै गल्ती गरेँ भुलचुकमा मैले कुनै गुरुको मन दुखाएको भए पनि गुरुदेव क्षमा है। मैले शिर झुकाएर सधैँभरि मेरो गुरुलाई त म यहाँ राख्छु भन्ने छु, मैले हृदयमा सजाउँछु भन्ने मैले यो प्रतिज्ञा गर्दैछु होइन, गरेको छु। जसरी गुरुले मलाई अब साथ दिइसकेको छ, त्यसरी नै हजुरहरूलाई पनि गुरुले सधैँभर साथ दिनुहुन्छ। हामी सबैजना दुःख पाएर आएको छौँ। म पनि त्यत्तिकै यहाँसम्म आएको होइन है, धेरै ठाउँमा पुगेर आएको हो, धेरैजनासँग ठोकिएर आएको हो यहाँ। म पनि युट्युब मार्फत कसैको साथ सहयोग मार्फतै यहाँ आइपुगेँ, त्यत्तिकै आएको होइन। अन्त पनि धेरै ठाउँ गएँ, मोलमोली त हुँदो रहेछ यो देउताको लागि पनि, तर यहाँ चाहिँ मोलमोली त हुँदैन। यो एउटा फुल लिएर आउनुहोस्, गुरुले त्यसैमा स्वीकार्नुहुन्छ। अघि पनि देख्नुभयो होला नि हजुरहरूले होइन, उहाँले 5 रुपियाँमा उहाँको बलि पूजा गरिदिनु भयो। मेरो गुरुको हृदय त्यस्तो छ, 5 रुपियाँमा। तर 5 रुपियाँ पनि उहाँलाई चाहिँदैन थियो नि, उहाँले मागेको होइन, स्वयंध्वजलाई 5 रुपियाँ पनि चाहिँदैन थियो नि। त्यो 5 रुपियाँ चाहिँ हामीले एउटा आफ्नो श्रद्धाले हो, 5 रुपियाँले केही आउँछ? हामी आउँदाखेरि गाडी भाडा कति लिन्छ? 5 रुपियाँ पुगेन भने 5 वचन सुनाउँछ, थाहा छ कि नै? मेरो गुरुदेवको हृदय त्यस्तो छैन, महान छ। मैले त उहाँलाई विष्णुको रूप दिएको छु, मेरो विष्णु हो उहाँ मेरो गुरुदेव। मैले सदैव सबैजनालाई भन्छु, मेरो गुरु भनेको मेरो विष्णु हो। उहाँको अनुहार हेर्नुहोस् त, ठ्याक्कै विष्णु भगवान् जस्तो हुनुहुन्न त, कस्तो लाग्छ? उहाँलाई भगवती कालीको आशीर्वाद छ, उहाँले भगवती कालीलाई गुरुदेव मान्नुहुन्छ, तर मैले त उहाँलाई विष्णु स्वयं देख्छु। हजुरहरूले के देख्नुहुन्छ? आफ्नो भाव हो, कसले के के देख्नुहुन्छ त्यो त मलाई पनि थाहा छैन, तर मैले साँच्ची नै मेरो गुरुलाई मैले विष्णु भगवानै देख्छु होइन। उहाँको हर फ्यामिली, उहाँसँग जोडिने हर जो गुरु आमा हुनुहुन्छ, उहाँको दिदी बहिनीको आसन लिने दिन छ, त्यति बेला मेरो गुरुदेवले उहाँले चाहिँ र मेरो मसँग हुनुभएको देवले चाहिँ त्यो दिन चुन्नु भएको छ। अब गुरुको आज्ञा, गुरुको वचन मेरो शिरमा हमेसा रहनेछ। उहाँलाई त हमेसा जहाँ जाउँ म त भन्छु, मैले कुनै गल्ती गरेँ भने क्षमा गुरुदेव, तर हमेसा म मर्ने बेलासम्म मेरो छोराहरूले पनि हजुरको नाम लिएर हिँडुन् भन्ने म पनि चाहन्छु। मैले कुनै गल्ती बोलेँ भने क्षमा गर्नुहोस् होइन, तर हाम्रो शरीर त हाम्रो होइन, हो कि होइन भन्छ? के हाम्रो शरीर हाम्रो हो र? हजुरहरूलाई के लागेको छ थाहा छैन, सम्पूर्णहरू आइदिनु होला। अबको महिना दिनमा मेरो अब खिर पुडी के के हुन्छ त्यसको प्रसाद ग्रहण गरिदिनु होला। स्वस्थानी पुर्ने सुरु हुने पुर्नेको दिन छ है। हजुरहरू सम्पूर्णलाई निमन्त्रणा, अरू खुवाउन सकौँला नसकौँला थाहा छैन, तर प्रसाद चाहिँ हमेसा हजुरहरू आएर हामीहरूले पनि हजुरहरूको हात हातमा या उसमा पुऱ्याउन सकेन भने मागेर पनि खाइदिनु होला, र अहिले पनि मागेर पनि खाइदिनु होला, किनकि गुरुले त भनिरहेको छ नि, तर ठाउँ ठाउँमा त पुग्न सकिन्छ नि। बिचरा एकजना मेरो गुरुजी कहाँ कहाँ पुग्सिन्छ भनेको हो कि नै भन्छ त। तर हजुरहरू कोही पनि भोकै नगइस्यो, खाली नगइस्यो, खाली मुख नगइस्यो, तर यहाँको एउटा यत्रो प्रसाद पायो भने पनि ठुलो मान पाउँछौँ, थाहा छ, हामी ठुलो पुण्य पाउँछौँ। म पनि खाँदिनँ थिएँ, गुरुकै आज्ञाले गर्दा अचेल म खाने भएको छु, तर म पनि बाहिर खाँदिनँ थिएँ नि, त्यही भएर खान लागेको। जय होस्, मलाई थाहा छैन मैले राम्रो बोली नराम्रो बोली, त्यो सबै भगवतीको चरणमा, भगवती मैले हजुरको चरणमा मेरो शिर झुकाएँ होइन। जय गुरुदेव, हजुरको चरणमा मैले शिर झुकाएँ, मलाई क्षमा गरिदिनुहोस् मबाट भुल भएकोमा। जय होस्।
जय होस्। जोरदार तालीले माताजीलाई सम्मान।
सर्वप्रथम जय होस्। मेरो श्रद्धेय गुरुदेवलाई नमन, भगवती काली गुरुप्रति नमन। आज बाह्रमष्ट कुल देवताको पूजा, बाह्रमष्ट कुल देवतामा नमन भन्दै यस कुल देवताको पूजाको अवसरमा गुरुदेवले मलाई बोल्न दिनुभएकोमा धेरै धेरै गुरुदेवलाई नमन भन्छु। आज यो जय होस टिभीको शीतल चौतारीमा केही शब्दहरू बोल्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। यो शीतल चौतारी हो, सबैले दुःख भएर दुःख परेर आउँदाखेरि बिसाउने, भारी बिसाउने चौतारी, एकदम घाम चर्केर पोलेको बेलामा बस्ने चौतारी, दुःख पाएर आएर दुःख बिसाउने चौतारी, यो साझा चौतारी हो, हामी सबैको चौतारी हो यो। यो जय होस टिभीमा म जुन गुरुदेवको मैले वाणी वचन सबै देख्न पाएँ। अब गुरुको त कुरा कसरी भनौँ मैले, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर भने जस्तो गुरु चाहिँ ब्रह्मा पनि विष्णु पनि महेश्वर पनि उहाँ सबै साक्षात् भगवान् विष्णु जस्तो गुरुदेव पाएँ मैले। हेर्दा पनि गङ्गा जल जस्तो क्या, मुक्तिनाथको जल 108 धारामा नुहाएको जल जस्तो चाहिँ उहाँको पवित्र मन, एकदम चोखो मन, सफा जल जस्तो मैले यस्तो चाहिँ मैले कति ठाउँमा गए पनि मैले भेटाएको थिइनँ। गुरुदेवको बयान गरेर त अब मैले गुरुदेव बल्ल चिन्दैछु, मैले बल्ल थाहा पाउँदैछु। गुरुदेवको त गङ्गा जस्तो पवित्र मन, गोसाइकुण्डको जस्तो जल, कागबेनीको जस्तो जल जस्तो मन रहेछ। अब यहाँ जसले पनि दुःख पाएर आउने जति पनि भक्तजन भेटेँ सबैले हाँसी खुसी नै रमाउनु भएको नै भेटेँ, रोएको कोही भेटिया छैन अहिलेसम्म। मलाई पनि यहाँ आएदेखिको खुसी नै खुसी छाएको छ। म अब यो कस्तो भयो भने म पहिला त बरु अफिसबाट आउँदा आउँथेँ, आउने गल्थेँ, कपडा फेर्न गाह्रो त्यतै बस्थेँ, यसो गर्थेँ। अहिले मलाई यहाँ आएपछि के फिल भयो भने जब मैले यो दसैँपछिबाट चाहिँ अफिसबाट आउँछु मलाई एकदम रमाइलो भइरहेछ कि के भयो, अहिले पनि एकदमै नाच्न मन लाग्ने भयो। त्यसैले गर्दा म अफिसबाट आउँछु, आउँदा आउँदै म ड्रेसै फेर्दिनँ, नफेरिकन गुरुको एउटा भजन टक्क लाउँछु, यो पनि कालीको त्यो पनि कालीको, सारा संसार कालीको, म पनि कालीको लाउँछु। एउटा भजनमा गुरुदेवको जय होस टिभीमा नाच्छु अनि ड्रेस फेर्छु। चिया मलाई साह्रै मनपर्छ, तैपनि म चिया खान्न। गुरुदेवको यो भजन नाच्नलाई त्यो नाचेपछि म फ्रेस हुन्छु। म खाना बनाउँदा नि यही भजन लाउँछु। टिभी त पल्लो कोठामा छ, मोबाइल राख्छु त्यहाँ, गुरुको भजन आउँछ, भागवत आउँछ, रुद्री आउँछ, त्यसैमा सबै गुरुको भजन लगाएपछि मलाई योगा जस्तो नि यही भएको छ, फ्रेस पनि भएको छु, यहाँ आएको छु, मन्त्र पनि पाएको छु। जय होस टिभीमा आइयो, मन्त्र पाइयो, अब त के चाहियो। कस्तो छ यो शब्द, हजुरहरूलाई कस्तो लागेको छ? यो शब्दमै छ क्या सबै कुरा। एकदमै शब्द नै मार्मिक छ। यो शब्दले नै मन्त्र पनि पाएँ, आउन नि आएँ, के चाहियो अब, के चाहियो? चाहिएन नि। गुरुदेव पनि भने जस्तो पाएँ। सबै खुसी हुनुहुन्छ, सबैलाई राम्रो हुन्छ। यहाँ सम्पर्क हुन जो जसको भाग्यमा लेखेको छ उस उसैले पाउँछ। आज म त यस्तो बोहरा कुलको कुलपूजामा, हाम्रो त कुलपूजा नभएको धेरै वर्ष भयो, 80-90 वर्ष जस्तो भयो, कुलपूजा नि हाम्रो भएन। म त कुलपूजा बिहे गरेदेखिको कुलपूजामा समावेश पनि हुन पाएको थिएन। आज म यो गुरुदेवले यस्तो हामीलाई पनि यो कुलपूजामा समावेश गराएर राखिदिनु भयो, दियोबत्ती बाल्न दिनुभयो, पूजामा समावेश गराउनु भयो, धुपबत्ती बाल्न दिनुभयो, पूजा अर्चना गर्न दिनुभयो। यसमा गुरुदेवलाई धेरै धेरै नमन। साह्रै खुसी लागेको छ। कुलको नाममा धुपबत्ती बाल्ने ठुलो इच्छा थियो तर पाइएको थिएन, अहिले पाउँदा धेरै रमाइलो लागेको छ, धेरै खुसी लागेको छ। अब के भन्ने भनेर कुरो गरेर साध्यै छैन, पीडा धेरै थियो, अहिले धेरै मुक्ति पाउँदै आएको छु, खुसी लागेको छ। औषधि पनि खाएको छु, मन्त्र पनि पाएको छु। अब गुरुदेवकोले अब यो ठाउँमा ल्याइदिनु भयो, यस्तो खुसी भएँ, यति रमाइलो लागेको छ। यो 5 दिन बितेको त फिलै भएन। यस्तो दिनहरू सधैँ आइरहोस्, कुलको पूजा गर्न पाऊँ भन्ने आशा लागेको छ। हस् गुरुदेव, यति भन्दै मेरो यही भनाइ।
जय होस्, जोरदार ताली।
जय होस् जय होस् टिभी।